टुडे समाचारमा स्वागत छ। म निरुता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै मतपत्र छपाई सकियो, मतदाता शिक्षा सुरु गर्दै निर्वाचन आयोग। मतदानका लागि भारतमा रोजगारीमा गएका नेपाली स्वदेश फर्कँदै रूपन्देहीको छैन महिनाका मतदातामा भने छैन उत्साह, पर्ख र हेरको अवस्थामा। नापतौल यन्त्रको नियमित हुन सकेन नापजाँच र अनुगमन, बजारमा मनपरी सरकारवाला निकायको अनेक थरी बहानाबाजी। बंगलादेशमा सकियो चुनाव, बंगलादेश नेसनलिस्ट पार्टी अगाडि, नेसनलिस्टले सरकार बनाउने पक्का। र राष्ट्रिय महिला पुरुष हकी प्रतियोगिता फागुन 4 गतेदेखि हुँदै काठमाडौँमा हुने खेलमा महिला पुरुष गरी 11 टिमको सहभागिता।
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। प्रतिनिधि सभाको निर्वाचन नजिकिएको छ। निर्वाचन आयोगले मतपत्र छपाई सक्दैछ। अब मतदाता शिक्षाको कार्यक्रम सुरु गर्दैछ। एक रिपोर्ट। निर्वाचन आयोगले आइतबारदेखि मतदाता शिक्षा कार्यक्रम सुरु गर्दैछ। आइतबारदेखि सबै निर्वाचन क्षेत्रमा मतदाता शिक्षा सुरु गर्ने आयोगले जनाएको छ। यसअघि आयोगले मतपत्र छपाईदेखि अत्यावश्यक सामग्री जोह गर्ने काम पूरा गरेको छ। मतपत्र छपाई सम्पन्न गरी ढुवानी सुरु भएको निर्वाचन आयोगले जनाएको हो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन सामग्रीहरू तोकिएको समयभन्दा अगावै मतदान केन्द्रमा पुग्ने बताउनुभयो। उहाँले फागुन 21 गतेको निर्वाचनलाई राष्ट्रिय दायित्वका रूपमा लिँदै तयारीका सबै पेचिला चुनौतीहरू पार गरेको बताउनुभयो। यसपटकको निर्वाचनमा 9,50,000 नयाँ मतदाता थपिएका छन्। कुल मतदाताको संख्या 1,90,00,000 भन्दा बढी छ। निर्वाचन आयोगले फागुन 3 गतेभित्र दलहरूलाई घोषणापत्र ल्याइसक्न निर्देशन दिएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। निर्वाचनले नेपाल बाहिर रहेका नेपालीलाई यसपटक धेरै छोएको छ। भोट हाल्नकै लागि भारतमा रोजगारी गर्न गएका नेपालीहरू धमाधम स्वदेश फर्केका छन्। एक रिपोर्ट। निर्वाचनको मिति नजिकैसँगै रोजगारीका क्रममा भारतका विभिन्न स्थानमा पुगेका नेपालीहरू मतदानका लागि फर्कने क्रम बढेको छ। सीमावर्ती नाकाहरूमा चुनावका लागि स्वदेश फर्किने नेपालीहरूको चाप बढ्दै गएको छ। भारतका मुम्बई, गोवा, पुणे, देहरादुन, पन्जाब, हरियाणा लगायतका स्थानमा मजदुरी गर्दै आएका नेपालीहरू काम छोडेर भए पनि मत हाल्न गाउँ फर्किरहेका छन्। बिहानैदेखि सीमावर्ती नाकामा फर्किने नेपालीको लाम देख्न सकिन्छ। मताधिकार प्रयोग गर्न फर्किएका उनीहरू जनप्रतिनिधि छान्न उत्साहित देखिन्छन्। नेपालगञ्जको नमुनिया नाका, रूपन्देहीको बेलिया नाका होस् या पूर्वदेखि पश्चिमका हरेक नाकामा अहिले चुनावका लागि मतदाता स्वदेश फर्कने क्रम बढेको छ। मतदान गर्ने आफ्नो अधिकार प्रयोग गर्न भन्दै भारत लगायतका देशमा रोजगारीमा गएका नेपाली स्वदेश फर्केका हुन्। मतदाताहरूले देशलाई सक्षम, इमान्दार र जनताको पक्षमा काम गर्ने नेतृत्व आवश्यक रहेको बताएका छन्। विशेष गरी देशमै रोजगारी सिर्जना गर्ने र युवालाई विदेश जान बाध्य नबनाउने नेतृत्वको अपेक्षा उनीहरूले राखेका छन्। आफ्नो मतको सदुपयोग हुनेमा उनीहरू आशावादी पनि छन्। निर्वाचन नजिकिँदै जाँदा मत हाल्न स्वदेश फर्किने नेपालीहरूको बढ्दो उपस्थितिले लोकतन्त्रप्रतिको विश्वास र नागरिक जिम्मेवारीलाई उजागर गरेको छ। आगामी निर्वाचनमा मतदाता सहभागिता उत्साहजनक हुने अपेक्षा गरिएको छ। भारत लगायतका देशबाट धमाधम चुनावका लागि मतदाताहरू फर्किएका छन्। मानिस रोजगारीको सिलसिलामा जहाँ पुगे पनि नेपालप्रतिको माग उति छ।
नेपाली यो निर्वाचन मार्फत देशको अवस्था फेर्न चाहन्छन् भन्ने पनि देखिएको छ। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट। निर्वाचनको काम जिल्लामा जिल्ला निर्वाचन कार्यालयले गर्छन्। रूपन्देहीमा निर्वाचन तयारी कसरी चलेको छ त? एक रिपोर्ट।
प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिएको छ, तर रूपन्देही निर्वाचन कार्यालयमा अझै निर्वाचनको रौनक छैन। निर्वाचन अधिकृतको कार्यालय क्षेत्र नम्बर 2 रूपन्देहीका अनुसार अहिलेसम्म जिल्लामा मतपत्र आइपुगेको छैन। फागुन 4-5 गतेसम्म बल्ल मतपत्र आइपुग्ने सम्भावना रहेको छ। निर्वाचन अधिकृतको कार्यालय क्षेत्र नम्बर 2 ले राजनीतिक दलहरूसँग छलफल, सुरक्षा निकायसँगको छलफल तथा मतदान स्थलहरूको स्थलगत अनुगमन तथा राजनीतिक दलहरूले निर्वाचन आचार संहिता 2082 पालना गरे नगरेको अनुगमन गरिरहेको जनाएको छ। मतपत्र र बाँकी निर्वाचन सामग्री जिल्लामा आइसकेपछि निर्वाचन अधिकृतको कार्यालयले मतदान अधिकृत तथा सहायक मतदान अधिकृतलाई सम्बन्धित क्षेत्रमै तालिम प्रदान गर्नेछ। त्यसपछि कार्यक्षेत्रमा खटिने तयारी गरेको निर्वाचन अधिकृतको कार्यालय क्षेत्र नम्बर 2 ले जनाएको छ।
हामीले यो निर्वाचन आयोगबाट निर्धारित निर्वाचनका कार्यक्रमहरू मतदार उम्मेद्वारलाई चिन्ह वितरण गर्ने सम्मको कार्य सम्पन्न गरे पश्चात हामीले यस रूपन्देही क्षेत्र नम्बर 2 का मतदान स्थलहरूको अनुगमन र हाम्रो दलहरूबाट आचार संहिताको पालना 2082 आचार संहिता 2082 को पालना भए नभएको सन्दर्भमा हामी चाहिँ अहिले अनुगमनको चरणमा छौँ। अब हामी मतदान स्थल र मतदान केन्द्र एवं आचार संहिता अनुगमनको साथसाथमा अब हामीले चाहिँ मतदान अधिकृत सम्बन्धित मतदान केन्द्रमा मतदान अधिकृत र सहायक मतदान अधिकृतहरू र अन्य आवश्यक कर्मचारीहरू खटन पटन गर्ने चरणमा आइपुगेका छौँ। अब नजिकै हाम्रो 4-5 गतेसम्ममा मतपत्रहरू पनि आइपुग्ने भन्ने अनौपचारिक जानकारी आएको छ।
क्षेत्र नम्बर 2 मा कुल मतदाता संख्या 1,35,050 रहेको छ, जसमा 64,254 पुरुष, 70,793 महिला रहेका छन्। 3 जना अन्य मतदाता पनि रहेका छन्। 24वटा मतदान स्थल रहेको क्षेत्र नम्बर 2 मा 13वटा अति संवेदनशील र 11वटा संवेदनशील मतदान स्थल रहेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। अति संवेदनशील मतदान स्थलमा सुरक्षा व्यवस्था मिलाउँदै गरेको पनि कार्यालयले जनाएको छ। रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 2 मा रूपन्देहीका 3 स्थानीय तह छन्। बुटवल उपमहानगरपालिकासँगै सैनामैना नगरपालिका र तिलोत्तमा नगरपालिकाका केही वडा यस क्षेत्रमा समावेश छन्। क्षेत्र नम्बर 2 मा 42वटा मतदान स्थल तथा 138वटा मतदान केन्द्र रहेका छन्। फागुन 21 गते हुने मतदानमा कुल 39 जनाको उम्मेद्वार दर्ता भएको छ, जसमा 31 जना पुरुष, 8 जना महिला उम्मेद्वार रहेका छन्। 19वटा राजनैतिक दलबाट उम्मेदवारी परेको छ भने 20 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। राजनीतिक दलतर्फबाट जम्मा 2 जना महिला उम्मेद्वार रहेका छन् भने स्वतन्त्र तर्फबाट 6 जना महिलाले उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन अधिकृतको कार्यालयका अनुसार आवश्यक जनशक्ति व्यवस्थापन, तालिम, सामग्री आपूर्ति तथा सुरक्षा सम्बन्धी तयारीलाई तीव्रता दिएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
रूपन्देहीको सैनामैनामा हेरौँ। चुनावमा नेताको चुनावी होडबाजी चलेको छ, तर मतदातामा उत्साह छैन। सैनामैनाका मतदाता पर्ख र नेता छानको योजनामा छन्। एक रिपोर्ट।
निर्वाचन अर्थात् आफूलाई मन परेको राजनीतिक दल वा व्यक्तिलाई भोट हाल्न पाउने दिन आउन मात्रै 3 साता बाँकी छ। देशभर जस्तै रूपन्देहीको सैना मैनामा पनि चुनावी चहल पहल बढेको छ। एकातिर नेताहरूले जसरी हुन्छ मतदाता फकाउन घर दैलोमा पुगिरहेका छन्। मतदातालाई भने चुनावी रौनकले खासै छोएको छैन। सैना मैनाका मतदाताहरू चुनावी चहल पहलका बारेमा मिश्रित प्रतिक्रिया दिने गरेका छन्।
मलाई के लाग्छ भने देश सङ्कटकालीन अवस्थामा अझै पनि छ। चुनाव भएन भने यो झनै लम्बिन सक्छ हैन, विदेशी शक्तिद्वारा हस्तक्षेप हुन सक्छ। त्यसैले चुनाव हुनुपर्छ र चुनाव एकदम मजाले जोरसोरसँग लागेको छ।
र आफ्नो ठाउँमा एकदम राम्रो उम्मेदवार हेरेर, कुनै पार्टी हेरेर होइन, कुनै घन्टी हेरेर, कुनै सूर्य हेरेर, कुनै रुख हेरेर भन्दा पनि उम्मेदवार हेरेर, उसको हिस्ट्री हेरेर, उसको ब्याकग्राउन्ड हेरेर, उसले गरेको कामको आधारमा उसलाई मतदान दिनु होला।
देशमा थायी सरकार नहुँदा नागरिकले कुनै पनि क्षेत्रमा लगानी गर्ने र स्वदेशमै गरी खाने वातावरण छैन। यसबाट धेरै नागरिक आजित छन्। यसपटक उनीहरूले थायी सरकार बनोस् भन्ने चाहन्छन्। त्यसैले उम्मेद्वारहरूले ल्याएका एजेन्डा र घोषणा पत्रका आधारमा मतदान गर्ने धेरै मतदाताहरूको योजना छ।
नम्बर 5 मा चुनावको चहलपहल चलिरहेको छ। चले तापनि हामी व्यापार व्यवसाय गरेर खाने मान्छेलाई गरेर खाना दिन सरकार आउन पर्यो। नयाँ पार्टी भनेर पनि भएन, पुराना दल भनेर पनि भएन, जुन पार्टीले राम्रो एजेन्डा ल्याउँछ उसकै लागि हामीले भोट दिने भनेर सोचेका छौँ। जुन पार्टीले हामीलाई गरी खाना दिन्छ, सहज रूपमा वातावरण मिलाइदिन्छ, उसैलाई भोट दिनेछौँ। चुनाव लागिरह चहल पहल बढी मात्रामा त छ, तर हामी गरी खाने मान्छेलाई ठिकै छ।
निर्वाचन विगतमा पनि धेरै पटक भए, तर चुनावमा जे बोले पनि त्यसपछि नागरिकको पक्षमा वकालत गर्ने कोही नभएको धेरै मतदाताको गुनासो छ। चुनाव हुने बित्तिकै सबै समस्याको समाधान हुन्छ भन्ने छैन, तर नागरिकको भावना अनुसारको नयाँ नेपाल बनाउन प्रतिबद्धता गर्ने नेताले जित्नुपर्छ भन्ने केही मतदाताको भनाइ छ।
चुनाव आयो भन्ने भएको छ, चुनाव आए जस्तै होस् जनतालाई पनि। अब आजसम्म जे जे भए पनि अबका विजेताले जनतामा प्रभाव पाए पनि काम देखाउन्, काम गरून् जनताको हितमा। अझ म त किसान हो, किसानको हितमा अझ बढी हुनुपर्छ। कृषि प्रधान देश भन्ने त किसान नै अलि अवहेलित भएका छन्। मेरो भनाइ त्यही नै छ।
यो जेनजीको मागहरू पनि पुरा नभएको देखियो अनि भ्रष्टाचारीहरूलाई पनि कारवाही नगरेको देखियो। वास्तवमा यो निर्वाचनले चाहिँ खासै निकास देला जस्तो चाहिँ मलाई लाग्दैन। सरकार बनाएर काम गर्न सजिलो छ जस्तो लाग्दैन मलाई।
नागरिकहरू थायी सरकार, संविधान र संहिताको पूर्ण कार्यान्वयन, सुशासन, भ्रष्टाचार मुक्त समाजको पक्षमा छन्। त्यसैले विगतका निर्वाचनबाट पाठ सिकेर यो पटक हाम्रा भन्दा पनि राम्रा र सक्षम उम्मेद्वारलाई छान्ने योजनामा छन्। तर कस्ता नेता कसरी छानिने हुन् भन्ने त्यो भने हेर्न बाँकी छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, सैना मैना।
निर्वाचनमा नेताहरूले जिते के गर्ने? जसपा नेपालले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। एक रिपोर्ट।
जनता समाजवादी पार्टी जसपा नेपाली नेपाली समाजको अर्थ राजनीतिक रूपान्तरणको खाकासहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरूले आगामी प्रतिनिधि सभा निर्वाचन केन्द्रित घोषणापत्र सार्वजनिक गरेका हुन्। विभिन्न आन्दोलनपछि मुलुकमा परिवर्तन भए पनि राज्यको संघीय पुनर्संरचना, शासकीय स्वरूप, समान जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व, निर्वाचन प्रणाली, न्याय प्रणाली, सामाजिक न्यायको हक लगायत कतिपय विषयहरू त्रुटिपूर्ण रहेको जसपा नेपालले उल्लेख गरेको छ। सत्ताको बलमा शक्ति आर्जन गर्ने र राजनीतिक स्थिरता निम्ताउने काममा मात्रै भएकोले अपूर्ण संविधानलाई पूर्णता दिएर स्वस्वीकार्य बनाइने जसपा नेपालका अध्यक्ष यादवले बताउनुभयो। सहभागितामूलक समावेशी लोकतन्त्र स्थापित गर्ने, सुशासन र सदाचारको माध्यमबाट आर्थिक तथा सामाजिक न्यायसहितको समतामूलक समृद्धि र मानवीय खुसी हासिल गर्ने, समानुपातिक निर्वाचन प्रणाली र समावेशीकरणलाई जोड दिँदै सामाजिक सुरक्षा सहितको लोक कल्याणकारी राज्य स्थापना गर्ने उहाँले बताउनुभयो। उहाँले राष्ट्रिय हितको आधारमा सबै मित्र राष्ट्रहरूसँग सुसम्बन्ध कायम गर्दै शान्ति, स्थायित्व, आर्थिक विकासको रूपान्तरण र समृद्धिको दिशामा अघि बढ्न द्विपक्षीय वा बहुपक्षीय सम्बन्ध विस्तार गर्नुपर्ने पार्टीको नीति रहेको उल्लेख गर्नुभयो।
भ्रष्टाचार नियन्त्रण, सामाजिक न्याय र समाजवादलाई वैचारिक रूपमा, सैद्धान्तिक रूपमा मूल आधारका रूपमा हामीले लिएका छौँ र खास गरिकन संविधान संशोधनको आवश्यकता हामीले संविधान बनेकै बेलादेखि नै हामीले उठाउँदै आएको कुरा हो। राजनीतिक समस्याहरूको समाधान वर्तमान संविधानलाई संशोधन, परिमार्जन र पुनर्लेखन नगरिकन राजनीतिक रूपले उठेका राष्ट्रिय समस्याहरूको हल हुन सक्छ।
वर्तमान संविधान अपूर्ण रहेकोले संविधान विज्ञहरू सम्मिलित उच्च स्तरीय संविधान पुनरावलोकन आयोग गठन गरी उक्त आयोगको सुझावको आधारमा संविधान संशोधन, परिमार्जन तथा पुनर्लेखन गर्नुपर्ने आवश्यकता रहेको पार्टीको धारणा रहेको अध्यक्ष यादवले बताउनुभयो। जसपा नेपालले वित्तीय क्षेत्र लगायत आवश्यक सबै क्षेत्रहरूलाई व्यवस्थित तथा सुधार गर्ने, युवाहरूलाई स्वदेशमा नै परिचालन गर्ने नीति लिइने, हरेक प्रदेशमा कम्तीमा एउटा अत्याधुनिक बहुविशिष्टीकृत सेवा प्रदायक अस्पताल स्थापना गर्ने जनाएको छ भने भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिँदै सुशासनको प्रत्याभूति नागरिकलाई दिलाउन प्रतिबद्ध समेत रहेको जनाएको छ। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
मधेस केन्द्रित दल हो आजपा। प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्थासहित आजपाले पनि चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। एक रिपोर्ट।
आम जनता पार्टी आजपाले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच आम जनता पार्टी आजपाले मुलुकको वर्तमान अवस्था असफल भएको निष्कर्षसहित चुनावी घोषणापत्र सार्वजनिक गरेको हो। आजपाको घोषणापत्रमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, भ्रष्टाचार नियन्त्रणका लागि छुट्टै संरचना, एक घर एक रोजगार, निशुल्क स्वास्थ्य र शिक्षा लगायतका विषयलाई समावेश गरिएको छ। घोषणापत्र सार्वजनिक गर्दै आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले आफूलाई मधेस र पहाडको भन्दै मत माग्ने र सत्ता आरोहण गरे पनि आफ्नो स्वार्थ पूरा गर्ने प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले यसअघिको निर्वाचनमा पुरानाले देश बिगार्यो भन्दै मत माग्ने, नयाँ भन्नेहरूले पनि पुरानै सरकारमा घुसेर सत्ताको स्वाद लिएको तर्क गर्नुभयो।
विडम्बना त यहाँ छ भने कैयौँ पार्टीहरू आफूलाई मधेसी भन्ने र पहाडी भनेर अर्कोलाई व्याख्या गरेर मत माग्ने र यहाँ आइसकेपछि फेरि उही पार्टीमा गएर सत्तारोहण गर्ने, सत्ता स्वार्थ गर्ने कुरा पनि स्मरण गर्न जरुरी छ। त्यसैले मान्छेलाई कसरी चिन्ने? हामी हेऱ्यौँ गत निर्वाचनमा कैयौँ पार्टीले आफूलाई नयाँ भनेर आए, पुरानो पार्टीले देश बिगाडे, पुरानो नेताले देश बिगाडे, नयाँ जित्यो भने देश बनाउँछ भनेर भोट लिए। तर हामी हेऱ्यौँ पहिल्यै सरकार गठनको सुरुकै दिन पुरानैकै सरकारमा घुसेर नयाँहरू कसरी सत्ताका स्वाद लिए भन्ने कुरा हामी स्मरण गर्न चाहन्छौँ। हामी हेर्छौँ कैयौँ कैयौँ व्यक्तिहरू जो पटक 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 सत्ताका स्वाद लिएर पुरानोसँग दोस्ती गरेर पुरानोसँग एउटै नादमा पानी पिएर आफूलाई नयाँ भनिराख्दा हामीलाई लाज पनि लाग्छ। हामी तपाईँ सबै बुझेका छौँ, युज गरेको चिजहरू कहिले पनि नयाँ भन्दैन। तपाईँ हामी घरमा पनि युज गर्छौँ, कपडा युज गर्छौँ, सामान युज गर्छौँ, पटक पटक युज गरेको चिजलाई नयाँ भन्ने प्रचलन छैन। तर आज हामी अनैतिक पोलिटिक्स गर्नेहरू, जे पनि भनेर आफूलाई जनताले मूर्ख बनाउनेहरूले आज नयाँ भनेर व्याख्या गरिराख्दा हामीलाई चिन्ता लाग्छ। मलाई स्मरण गर्न चाहन्छु, संसदभित्र कुनै बेला केपी ओली नेतृत्वको एमालेसँग हामी लडिराख्दा केपी ओलीकै पक्षबाट आएर केपी ओलीकै ग्रुपमा आएर जसरी जसरी सत्ताका रोहन गर्ने, झुट बोल्ने र मान्छेलाई मूर्ख बनाउने चाहिँ काम हामी हेरेका छौँ, त्यो हामी बिर्सेका छौँ। त्यसर्थले पनि नेपाली जनतालाई म स्मरण गर्न चाहन्छु, हामी भाषणमा होइन, हामी किताबको अक्षरमा पनि होइन, हामीले जो वर्ष देखेका छौँ, वर्षका व्यवहार हेरेका छौँ, काम हेरेका छौँ, त्यसको आधारमा तपाईँ हामी ठहर गऱ्यौँ भने, सही र गलत छुट्याउन सक्यौँ भने मात्र हाम्रो भविष्य बनाउन सक्छौँ।
आफूलाई जनताले मूर्ख बनाउनेहरूले आज नयाँ भनेर व्याख्या गरिरहँदा चिन्ता लाग्ने गरेको भन्दै उहाँले अब आफ्नो पार्टी नयाँ मुद्दाका साथ जनतामा गएको दावी गर्नुभयो। उहाँले जनताको जीवनस्तर कागजी किताबमा नभई वास्तविक रूपमा नै सुधार गर्ने योजना आफूसँग रहेको बताउनुभयो। अध्यक्ष शाहले उम्मेद्वार पनि ठिक हुने र व्यवस्थाका साथै नीति पनि सही ढङ्गले चल्ने गरी देशलाई अघि बढाउने जनताहरूले पनि गम्भीर भएर निर्वाचनमा मत प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। नाप तौल यन्त्रको नियमित हुन सकेन नाप जाँच र अनुगमन। बजारमा मनपरी सरकारवाला निकायको अनेक थरी बहानाबाजी। बंगलादेशमा सकियो चुनाव। बंगलादेश नेसनलिस्ट पार्टी अगाडि नेसनलिस्टले सरकार बनाउने पक्का। र राष्ट्रिय महिला पुरुष हकी प्रतियोगिता फागुन 4 गतेदेखि हुँदै काठमाडौँमा हुने खेलमा महिला पुरुष गरी 11 टिमको सहभागिता।
मात्र रु 99 मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्।
Buy now on Ncell app or dial *123#. Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। नापतौलको काम गर्ने कार्यालय हो गुणस्तर तथा नापतौल कार्यालय। यो कार्यालयले जेनजी आन्दोलनपछि कसरी गरेको छ काम, एक रिपोर्ट।
तपाई हरेक दिन केही न केही सामान किन्नुहुन्छ, तर के तपाईले कहिल्यै सोच्नु भएको छ तपाईले तिरेको पैसा अनुसार ठिक तौल र नाप पाउनु भएको छ कि छैन? बजारमा हुने यस्ता अनियमितता रोक्न गुणस्तर तथा नापतौल कार्यालय बुटवलले विभिन्न कामहरू गरेको छ। आर्थिक वर्ष 2082-83 को माघ महिनासम्म अनियमितता नापतौल यन्त्र प्रयोग नगरेको अभियोगमा 302 जनालाई कारवाही गरिएको छ। त्यस्तै पेट्रोलियम पदार्थ वितरण पम्प 147वटा जाँच गरेको छ भने 466वटा नोजल परीक्षण गरिएको छ। नयाँ रूपमा नाप वा तौल सम्बन्धी यन्त्र प्रयोग गर्न 35 जनालाई अनुमति प्रदान गरिएको छ भने 33वटा यन्त्र नवीकरण गरिएको छ। कार्यालयले स्ट्यान्डर्ड नाप र तौल ऐन 2025 र स्ट्यान्डर्ड नाप र तौल नियमहरू 2027 अनुसार प्राविधिक जाँच र निरीक्षण मार्फत काम गरिरहेको जनाएको छ।
गुणस्तर तथा नापतौल कार्यालय बुटवलबाट चाहिँ हामीले नियमित रूपमा नाप्ने, तौलने र नाप वा तौलको यन्त्रहरू चाहिँ चेक जाँच गर्ने कार्य हामी नियमित रूपमा गर्दै आइरहेका छौँ। हाम्रो कार्यालयको कार्यक्षेत्र चाहिँ साबिकको लुम्बिनी अञ्चलका 7वटा जिल्लाहरू पर्छन् र हामीले स्ट्यान्डर्ड नाप र तौल ऐन 2025 र नियमावली 2027 अनुसार चाहिँ नियमित कारबाही साथै अनुगमन कार्य हामी गर्दै आइरहेका छौँ।
तर अनुगमनकै बीचमा कार्यालयले चुनौतीहरू पनि भोगिरहेको छ। राजस्व संकलनतर्फ हेर्दा माघ महिनामा मात्र 3,27,451 संकलन गरेको छ। यस आर्थिक वर्षमा हालसम्मको कुल राजस्व संकलन 40,11,956 पुगेको छ। सूचना अधिकारी निराजन पुडासैनीका अनुसार जेनजी आन्दोलनपछि कार्यालयका केही इलेक्ट्रिकल ब्यालेन्सर, मेकानिकल तराजु लगायतका विभिन्न सामग्रीहरू जलेका र चोरी भएका छन् भने श्रेष्ठता तथा कागजातहरू सम्पूर्ण जलेका छन्। नियमित काम गर्न कठिनाई भएको र कर्मचारीहरू बाहिरै बसेर काम गर्न बाध्य भएको उहाँको भनाइ रहेको छ। कार्यालयको कार्यक्षेत्र साबिक लुम्बिनी अञ्चलभित्रका जिल्लाहरू पर्दछन्। बजारमा सही नापतौल सुनिश्चित गर्नु राज्यको दायित्व मात्र होइन, उपभोक्ता पनि सजगता आवश्यक छ। त्यसैले अब तपाई जब कुनै सामान किन्नुहुन्छ, नाप र तौलमा एकपटक ध्यान दिन र प्रश्न गर्न नबिर्सने कि। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
गृहमन्त्री ओमप्रकाश अर्यालले अध्यागमन सम्बन्धी नयाँ विधेयक तर्जुमाको चरणमा रहेको बताउनु भएको छ। अध्यागमन सम्बन्धी विधेयकको मस्यौदामा समितिको प्रतिवेदनले औल्याएका विषय समावेश गरिने भएको छ। एक रिपोर्ट।
गृहमन्त्री ओमप्रकाश अर्यालले अध्यागमन प्रशासनलाई सुव्यवस्थित बनाउन सरकारले सुधारका प्रयास गरिरहेको स्पष्ट पार्नु भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा अध्यागमन ऐन 2049 र सो ऐन अन्तर्गत बनेका प्रत्यायोजित विधान सम्बन्धी अध्ययन प्रतिवेदन 2082 माथि छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै उहाँले अध्यागमन सेवा प्रवाहलाई सेवाग्राही मैत्री बनाउन कर्मचारीलाई विभिन्न तालिम प्रदान गरिएको जानकारी दिनुभयो। अध्यागमन सम्बन्धी विधेयकको मस्यौदामा समितिको प्रतिवेदनले औलाएका विषय समावेश गरिने उल्लेख गर्दै गृहमन्त्रीले भन्नुभयो, हामी अध्यागमन सम्बन्धी नयाँ विधेयक तर्जुको चरणमा छौँ।
नयाँ अध्यागमन ऐनको आवश्यकता महसुस गरी अध्यागमन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमा गरिएको छ। उक्त विधेयक मिति 2082-2-20 मा नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव गरिएकोमा मिति 2082-2-26 को नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट उक्त विधेयक मन्त्री परिषद विधेयक समितिमा पठाउने गरी निर्णय भएको बेहोरा अनुरोध गर्दछु। मिति 2082-5-27 मा अन्तरिम सरकार गठन भएपछि 2082-5-30 मा नेपाल सरकार मन्त्री परिषदमा पेश भएका सबै प्रस्ताव फिर्ता हुँदा उक्त अध्यागमन विधेयक समेत फिर्ता हुन आएको छ। अध्यागमन सम्बन्धी उक्त मस्यौदा विधेयकमा सम्मानित सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिबाट पेश भएको अध्यागमन ऐनमा हुनुपर्ने संशोधन तथा नीतिगत सुधार हुनु पर्ने भनी औँलाइएका विषयहरू समावेश भएका छन्, जसमा विदेशीको प्रवेश, उपस्थिति, भिसा जारी गर्ने, भिसाका प्रकार, भिसा दस्तुर, जाँचबुझ, नियन्त्रित क्षेत्रमा प्रवेश, विदेशी नागरिकले पालना गर्नुपर्ने दायित्व, विदेशी नागरिकको अनुगमन तथा सुपरिवेक्षण, विदेशी नागरिकलाई निष्कासन तथा निषेध गर्न सक्ने सहितका अध्यागमन सम्बन्धी विषय समावेश गरिएका छन्। त्यसैगरी अध्यागमनका विषयमा मुलुकको आवश्यकता तथा विकसित अन्तर्राष्ट्रिय अभ्यास समेतलाई दृष्टिगत गरी मसौदा तर्जुमा गरिएको छ। आगामी दिनमा उक्त विधेयक मसौदालाई अझ बढी समृद्ध बनाउन विधायन ऐन 2081 को व्यवस्था बमोजिम सबैको लागि सार्वजनिक गरी प्राप्त सुझाव समेत समेटिने नै छ।
समितिबाट प्राप्त सुझाव अमूल्य सम्पत्ति हुनेछन्। यी विषयलाई विधेयकमा समावेश गरी अध्यागमन सुधार सम्बन्धी काम कारबाहीलाई प्रभावकारी बनाउने बेहोरा अनुरोध गर्दछु। उक्त प्रस्तावमाथिको छलफलमा सांसद नरबहादुर विष्ट, डाक्टर बेदुराम भूषाल, युवराज शर्मा, तुलसा कुमारी दाहाल, मदन कुमारी शाह, अञ्जन शाक्य, श्रीकृष्ण प्रसाद अधिकारी, सुमित्रा बेसी, गङ्गा कुमारी बेलबासे, रुक्मणी कोइराला र सुरेश कुमार आले मगर लगायतले प्रतिवेदनले औलाएका विषय कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। यसअघि बैठकमा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका सभापति मायाप्रसाद शर्माले सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको अध्यागमन ऐन 2049 र सो ऐन अन्तर्गत बनेका प्रत्यायोजित विधानहरू सम्बन्धी अध्ययन प्रतिवेदन 2082 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभयो। सभाले उक्त प्रस्तावलाई सर्वसम्मतिले स्वीकृति गरेको थियो। बैठकमा अध्यक्ष नारायण प्रसाद दाहालले सो सम्बन्धी अध्ययन प्रतिवेदनमा समावेश भएका सुझावलाई प्राथमिकताका आधारमा कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिनुभयो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि हेडलाइन पुनः एकपटक। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै मतपत्र छपाई सकियो, मतदाता शिक्षा सुरु गर्दै निर्वाचन आयोग। मतदानका लागि भारतमा रोजगारीमा गएका नेपाली स्वदेश फर्कँदै रूपन्देहीको सैना महिनाका मतदातामा भने छैन उत्साह, पर्ख र हेरको अवस्थामा। नापतौल यन्त्रको नियमित हुन सकेन नाप जाँच र अनुगमन। बजारमा मनपरी सरकारवाला निकायको अनेक थरी बहानाबाजी। बंगलादेशमा सकियो चुनाव। बंगलादेश नेसनलिस्ट पार्टी अगाडि, नेसनलिस्टले सरकार बनाउने पक्का। र राष्ट्रिय महिला पुरुष हकी प्रतियोगिता फागुन 4 गतेदेखि सुरु हुँदै काठमाडौँमा हुने खेलमा महिला पुरुष गरी 11 टिमको सहभागिता।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। बंगलादेशमा युवा विद्यार्थी आन्दोलनपछि बिहिबार भएको संसदीय निर्वाचन तथा जनमत संग्रहमा आम नागरिकहरू उत्साहपूर्ण रूपमा सहभागी भए। मतदाताले ऐतिहासिक रूपमै दुई खालको मतपत्रमा मतदान गरे। सेतो मतपत्रबाट सांसद चयन गरे भने गुलाबी मतपत्रबाट सुधार योजनामा मत जाहेर गरे। यो योजनामा संसदमा महिला प्रतिनिधित्व बढाउने, प्रधानमन्त्रीको कार्यकालको सीमा तय गर्ने र 100 सदस्यीय राष्ट्रिय सभा गठन लगायतको प्रस्ताव गरिएको छ, जसका कारण पनि यो निर्वाचन बंगलादेशको सत्ता र लोकतान्त्रिक दिशा तय गर्न महत्त्वपूर्ण मानिएको छ। ढाकाको गुलशन मोडल हाई स्कुल मतदान केन्द्रमा मतदान गर्दै प्रमुख सल्लाहकार मोहम्मद युनिसले नयाँ बंगलादेशको प्रक्रिया सुरु भएको र यो चुनाव मार्फत विगतलाई अस्वीकार गरेको टिप्पणी गर्नुभयो। तर यो निर्वाचन नतिजाले आन्तरिक राजनीतिलाई थप जटिल बनाउने आशंका पनि गरिएको छ। कारण सन् 2024 को जनवरीमा भएको निर्वाचनमा संसदको कुल 350 सिटमध्ये 224 सिटमा विजयी भएको शेख हसिना नेतृत्वको अवामी लीग नै यो निर्वाचनको रिङ बाहिर छ। अब खेल अपडेट। आइसिसी टी20 विश्वकप 2026 अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपाल इटलीसँग 10 विकेटले पराजित भएको छ।
नेपालले दिएको 124 रनको लक्ष्य इटालीले 12 ओभर 4 बलमा एक विकेट पनि नगुमाई भेट्टायो। इटालीका एन्थोनी मोस्काले 62, जस्टिन मोस्काले 60 रन बनाए। यसअघि भारतको मुम्बईमा रहेको वानखेडे स्टेडियममा टस हारेर ब्याटिङ गरेको नेपालले 19 ओभर 3 बलमा सबै विकेट गुमाएर 123 रन बनायो। नेपालका आरिफ शेखले 27, कप्तान रोहित पौडेलले 23, आसिफ शेखले 20, करण केसीले not out 18 run बनाए। इटालीका क्रिसन कालुगामेजले 3 विकेट लिए। आजको खेलमा नेपालका ललित राजवंशीले टी20 विश्वकपमा डेब्यू गरेका छन्। उनी शेर मल्लको ठाउँमा टोलीमा परेका हुन्। प्रतियोगितामा नेपालको यो लगातार दोस्रो हार हो। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै मतपत्र छपाई सकियो। मतदाता शिक्षा सुरु गर्दै निर्वाचन आयोग। मतदानका लागि भारतमा रोजगारीमा गएका नेपाली स्वदेश फर्कँदै। रूपन्देहीको सैना महिनामा मतदातामा भने छैन उत्साह, पर्खर हेरको अवस्थामा। नापतौल यन्त्रको नियमित हुन सकेन नापजाँच र अनुगमन। बजारमा मनपरी सरकारवाला निकायको अनेक थरी बहानाबाजी। बंगलादेशमा सकियो चुनाव। बंगलादेश नेसनलिस्ट पार्टी अगाडि, नेसनलिस्टले सरकार बनाउने पक्का। र राष्ट्रिय महिला पुरुष हकी प्रतियोगिता फागुन 4 गतेदेखि हुँदै काठमाडौँमा हुने खेलमा महिला पुरुष गरी 11 टिमको सहभागिता। हवस् त, बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।